हजुरको नाम भनिदिनु त।
मेरो नाम झमरलाल उराउ, सुमन भनेर चिन्छन् यहाँ मलाई।
हजुर। ए हजुर, जस्तो तपाईँ यो सुकुम्बासी बस्तीमा बसिरहनु भएको कति भयो?
अहिले 20 वर्ष जति हुँदैछ।
20 वर्ष भयो। के छ दाइ यहाँको समस्याहरू? जस्तो अनि यो अहिले निर्वाचन आउँदैछ 21 गते, यहाँ भोट माग्न आउनु भएको छ कि छैन उम्मेदवारहरू?
होइन, आउनु भएको छ, आउन चाहिँ।
हजुर।
खै यसपालिको चुनाव खिचडी जस्तो भइरहेको छ। लाग्ने मान्छेहरू अब कयौँ मान्छेहरू चाहिँ अब तपाईँको चाहिँ अब पैसा खर्च गर्ने, के के गर्ने यावतहरू छन्।
हजुर।
अब यस्तै यस्तै छ। आउन त अब 3-4वटा पार्टी आइसक्यो अब यहीँ।
हजुर हजुर।
अब उहाँहरूले हामी यो गर्छौँ, त्यो गर्छौँ, के गर्छौँ, कसो गर्छौँ भन्नुहुन्छ। तर अब जुन जोगी आए नि कानै चिर्या भने जस्तो।
अँ।
जस्तो तपाईँहरू त यहाँ वर्षौँदेखि यसरी बस्नु भएको छ होइन, भनौँ न एक चार प्रकारले भन्दाखेरि सुकुम्बासी बस्ती भनेर चाहिँ भन्छन् होइन, हजुरहरू यसरी बस्नु भएको छ।
हजुर हजुर।
तपाईँहरूका समस्यालाई चाहिँ उनीहरूले कसरी चाहिँ लिइरहेका छन्?
अब अहिले चुनावको बेलामा तपाईँहरूलाई सबै सेवा सुविधा दिन्छौँ भन्ने कुरा हो।
हजुर।
ऊ त मेलम्ची खानेपानीको ऊ त्यहाँ हेर्दै हुनुहुन्छ त्यो ट्याङ्की,
ट्याङ्की हजुर।
अब त आँगनमै छ नि।
अँ।
हिजोका दिनमा चाहिँ नि हामीले भोट हालेर अब विजय गरायौँ।
हजुर।
त्यही जनप्रतिनिधिले चाहिँ अब सिफारिस नदिने।
हजुर।
हामी उहाँ मेलम्ची खानेपानीको अफिसमा जाँदाखेरि उहाँहरूले त्यहाँ तलबाट तपाईँहरूले चाहिँ के छ तपाईँहरूको आधार त्यहाँ भनेर भन्दाखेरि यहाँ मेरो घर नम्बर छ, अर्को उसमा चाहिँ परेको छ, अनि बत्ती छ यहाँ, स्थायी बत्ती छ।
हजुर।
त्यही आधारहरू लिएर अनि वडामा जानुहोस्, वडाबाट चाहिँ एउटा सिफारिस लिएर आउनुहोस्, हामी खानेपानी अब वितरण गर्छौँ भनेर भन्नुहुन्छ।
ए।
अब जसलाई हामीले भोट दियौँ त्यही मान्छेले अहिले तिमीहरूलाई दिँदैन भनेर आफूले नदिएर तिमीहरूलाई दिँदैन भनेर भनेको मतलब म दिन्न भन्न खोजेको त हो नि। अब त के हो त?
अँ अँ। ए भनेको यसअघि जसलाई तपाईँले भोट दिनुभएको थियो तिनले त्यसो भने?
हजुर हो,
ए।
मैले भने, मैले ग्रुपै गएर अब डेलिगेसनै गएर लौ न काका, एउटा मात्रै एउटा चाहिँ अब सुरुवात गरौँ न, कहाँबाट के पहल कदमी गर्नुपर्ने हुन्छ त्यो गरौँला नि त अन्त तिमीहरूलाई दिँदैन क्या, त्यो जबरजस्ती नगर भन्ने।
हजुर। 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 ए। ए।
अब त्यस्ता जनप्रतिनिधिहरूले अब के भन्ने, अब
जुत्ता के भाइ?
तपाईँको घरमा कतिजना मतदाता हुनुहुन्छ?
3जना, हजुर 6जना छन्, 3जनाको बन्यो, 3जनाको चाहिँ अलिक बाँकी छ।
3जना। परिवार कतिजना? भनेपछि यसपालि अब भोट चाहिँ के मत फेर्ने विचार गर्नुभयो?
मैले त अब हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेलाई चाहिँ, विकास गर्ने मान्छेलाई चाहिँ नि, म नेपाली कम्युनिस्ट पार्टी मान्छेको म प्रदेश सदस्य मान्छे पनि हो।
उम्, उम्। ए हजुर।
मैले पार्टी जाति धर्मभन्दा अलिकति त मैले माथि सोच्नुपर्ने अवस्था चाहिँ भएको छ।
ए हजुर।
म संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल एउटा 22वटा घटक छ, त्यो घटकको म केन्द्र सचिव पनि हो है।
हजुर। ए हजुर।
अनि त्यसो भएको हुनाले मैले किनभनेदेखि मेरो स्वार्थले हेर्ने होइन नि त, म त 77 जिल्लाको म सचिव, म जस्तो दुखी पीडित मान्छेहरू अहिले 12 लाख घर परिवारमा 70 लाख सुकुम्बासी भनौँ न मतदाताहरू बिचलीमा हुनुहुन्छ कि।
उम्, उम्। अँ अँ। अँ।
आज उहाँहरूले चाहिँ नि अब हामीलाई लाल पूर्जा पाओस् होइन, भूस्वामित्व सहितको अधिकार प्राप्त गर्न पाऊँ।
उम्, हजुर। उम्।
हामी पनि चाहन्छौँ कि हाम्रा छोराछोरीहरूले नाता नातिनीले चाहिँ नि सुकुम्बासीको बिल्ला भिडिरहनु नपरोस् चाहेको थियो। तर यी पुराना दलहरूले के गर्नुभएको छ भन्दाखेरि तपाईँहरूका मागहरू सबै हामी सम्बोधन गर्छौँ, हामी त्यहाँ सदनमा पुगिसके पछाडि, सदनमा पुगेपछि त यता फर्केर हेर्ने नै होइन।
अँ।
ती मैले मेरो पार्टीलाई पनि भने हो, अरू पार्टीहरूलाई पनि मैले भने।
भनेपछि अब नयाँले चाहिँ तपाईँहरूको माग सम्बोधन गर्छन् भन्ने तपाईँले भन्नु भयो, गर्लान् कि भन्ने
कतिपय त गरिसकेको अवस्था पनि हिजोका दिनमा
उम्।
हिजोका दिनमा कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्दै गरेको हामीले अब पाएका पनि छौँ।
हजुर।
साँच्चै भन्नुपर्दा मैले यो पार्टी त्यो पार्टी मलाई पार्टीले कारवाही गरेर नि मलाई केही छैन, उसले एक मानो चामल दिने होइन, के गर्ने होइन, म आफ्नो अधिकार आफूले के अरे
प्रयोग गर्ने हो?
भनेपछि कसलाई भोट दिने विचार गर्नुभएको छ?
प्रयोग गर्ने हो। यो यताउति नभनौँ, जसले अब हामीले उ गरेको छ, जस्तै अब भनौँ भने मुखै नखोल्नु पर्दाखेरि, खोल्नु पर्दा नि नखोल्नु पर्दा पनि अब पहिलो त अब तपाईँको चाहिँ नि नेकपा माओवादी केन्द्र र अनि कुलमान घिसिङ हुँदाखेरि हामी यहाँ टुक्की बत्ती बालेर हाम्रो मोबाइल चार्ज गर्न जाँदाखेरि हामीले 10 रुपियाँ पैसा तिर्नु पर्थ्यो त्यो ब्याट्री, होइन।
हजुर।
त्यतिखेर उहाँहरूले गर्नुभयो, होइन। हामीले यो बत्ती दिनुभयो मेरो पहल कदमीमा, होइन। कुलमान घिसिङ हुँदाखेरि तपाईँको चाहिँ 743औँ बोर्ड बैठकबाट चाहिँ नि अब निर्णय पारित गरेको।
उठाउनु भयो हुन्छ।
त्यतिखेर जनार्दन दाई हुनुहुन्थ्यो। त्यतिखेर हामीले ल्याएको यो बजेटसहित ल्यायौँ हामीले। पहिला हामीले 22 रुपियाँ तिर्नु पर्थ्यो भनेपछि अहिले हामीले उतापट्टि लालपूर्जा भएका मान्छेले जति तिर्नु भएको छ त्यति नै अब हामीले पनि तिर्नु
भनेपछि उज्यालो नेपाल पार्टी अहिले तपाईँलाई अलि मन पर्यो,
होइन। त्यो पनि ठिक छ र नेपाली कम्युनिस्ट पार्टी पनि ठिक छ, ठिक छ मेरो लागि चाहिँ।
नेपाली कम्युनिस्ट पार्टी पनि ठिक छ तपाईँको लागि।
हजुर।
जस्तो यहाँ।